हाम्रा अजर अमर स्रष्टा कल्याण शेरचनकै यो पुर्ख्यौली थलो, यो उहाँकै निवासको यो प्राङ्गणबाट स्वागत अनि साङ्गीतिक अभिवादन।
आफूलाई एकदम सौभाग्य ठानेछु है। उहाँको जे सपना पनि पुरा भयो। उहाँलाई एकदम यस्तो इच्छा हुन्थ्यो, अब उहाँले जे भनेको थियो उहाँले भन्नुहुन्थ्यो, काशी तिमीले मलाई अहिले चिन्दैन है, पछि म गइसकेपछि यो सबै तिमीले चाहिँ म के रहेछ र को रहेछ र मेरो के रहेछ भनेर बुझ्छ भनेर भन्नुभएको थियो।
देखिँदैन सरर हृदय जलेको मै हुनाले सरर हाँसेर बोलेको।
बाचुन्जेलले रुख सुख एक माना खान्छौ, मरेपछि बटुलेर के के बोकी लान्छौ, आखिरीमा लान सक्ने जम्मा पारलाई, बाँकी जीवन बाँडिदेऊ न सुख शान्तिलाई। इन्द्रेणी त सुन होइन हिरा, हिरा होइन संस्कृतिको मन्दिर।
उही खोलीको चिसो पानी, उही खोलीको तातो, कतै पनि छैन मलाई मन बुझाउने बाटो।
अविरल वर्षा हुनको टाइममा पनि तपाईँहरू यस्तो घर घर दैलोमा सबैको एउटा सेवा गर्दै एउटा सङ्गीतको उत्थानको लागि, सङ्गीतको दिगो गर्नको लागि यसरी दैलो दैलोमा आफ्नो कार्यक्रम चलाउँदै हिँड्नुपर्छ। सबभन्दा पहिला यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
शान्तिको छहारीमा सधैँ बाँच्न पाऊँ, हिमालको काखमा सधैँ हाँस्न पाऊँ, मजुराको भाले जस्तो सधैँ नाच्न पाऊँ, बल्ल भन्न मिल्दछ बुद्ध जन्मेको ठाउँ, शान्ति क्षेत्र नेपाल जपिरहन पाऊँ।
कल्याण दाईको विषयमा एउटा शालिग निर्माण गर्ने जुन त्यो प्रोजेक्ट ल्याउनु भयो, त्यो चाहिँ एकदम सुन सुगन्ध।
सुखी जनलाई गुदरी काम्लो, हाहा मदुखीलाई जहाँ बस्यो हुँ राम्रो। यो नेपाली समाजको गीत सङ्गीतको आकाशमा अजम्बरी कालजयी गीत हाम्रा अजर अमर स्रष्टा कल्याण शेरचन, त्यसै गरी सावित्री शाहको आवाजमा रहेको यो गीत। कल्याण शेरचनकै यो पुर्ख्यौली थलो, यो उहाँकै निवासको यो प्राङ्गणबाट उहाँको जीवन सङ्गिनी शर्मिला शेरचन र माइला दाजु नरबहादुर शेरचन अनि उहाँका सम्पूर्ण आफन्तजन र पोखराकै विशिष्ट कलाकारका बीचबाट हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत यो गीत सुनेर बस्नुभएका तपाईँ भगवान रूपी दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द, सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रेणी, पुरानो पुस्ताको सम्मान, नयाँलाई प्रोत्साहन, युवा पुस्ताको हौसलेमा ऐसे गर्दै राष्ट्रिय एकता, समृद्धि र हामी उत्पादनका लागि संस्कृति सभ्यताको जननी हो भन्दै लगातार कहिले बस्ती बस्ती र कहिले स्टुडियोबाट हामी तपाईँका साथमा आएका छौँ। विश्वभरिका नेपाली भाषी र सम्पूर्ण मानव जातिलाई जोड्ने एउटा पुलको रूपमा, साझा छारीको रूपमा कार्यक्रम इन्द्रेणी नेपालको मौलिक भाषा र संस्कृतिका माध्यमबाट सेवा र सन्देश हामी प्रवाह गरिरहेका छौँ। आज हामी सुन्दर नगरी पोखरा छौँ। पोखरा भन्ने बित्तिकै गीत सङ्गीतको मात्र होइन, साहित्यको मात्र होइन, प्रकृतिको पनि अनुपम छटा रहेको एउटा पृथ्वीकै स्वर्गिक टुक्रा रहेको यो भूगोल हो, जहाँ संसारका मानिस लोभिन्छन्, मोहित हुन्छन् पोखरा टेक्ने बित्तिकै। आज हामी पोखराका स्रष्टा जसले अनगिन्ती गीत गाउनुभयो, जो नेपाली गीत सङ्गीतको आकाशमा कालजयी नक्षत्र भएर बहिराख्नुभयो, त्यस्ता स्रष्टालाई सम्मानका निम्ति र यहाँ पोखरामा रहेका सबै स्रष्टाहरूको सम्मान र एकताका लागि हामी यो पोखरा यात्राको क्रममा स्वर्गीय कल्याण शेरचनको यो आँगनीबाट तपाईँलाई कार्यक्रम इन्द्रेणी दिइरहेका छौँ। प्रविधि संयोजक भाइ दीपक घिमिरे, त्यसै गरी नवीन सिगदेल र जीवन टन्डन प्रविधिमा हुनुहुन्छ। कल्याण शेरचन स्मृति प्रतिष्ठानको आयोजनामा हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ, जसले यो क्षेत्रमा योगदान गर्नुभएको छ यहाँ बसेर त्यस्ता स्रष्टाहरूलाई पनि राखेका छौँ जो यो धरतीमै हुनुहुन्न, यही क्षेत्रमा जन्मिएर नेपाली सङ्गीतमा ठुलो योगदान गर्नुभयो। त्यस्ता व्यक्तित्वहरूको परिवारलाई र कलाकारलाई पनि यहाँ राखेर आज ऐतिहासिक कार्यक्रम हामीले दिँदैछौँ। र म सबभन्दा पहिला नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानकी परिषद सदस्य, लोकविधा प्रमुख र वरिष्ठ साहित्यकार एवं गायिका हरिदेवी कोइराला, उहाँलाई हार्दिक हार्दिक सम्मानसहित उहाँलाई सम्मान गर्दछौँ। त्यसै गरी यो क्षेत्रको सायद आजको यो दिनमा सबभन्दा पुरानो कलाकार बाबा राणा, उहाँलाई पनि म हार्दिक हार्दिक सम्मान गर्दछु। उहाँ नेपालकै त्यस्ता सुप्रसिद्ध कलाकार सरोज गोपालको जीवन सङ्गिनी पनि हुनुहुन्छ, दुवैजना गायककार हुनुहुन्छ, उहाँलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछु। र म लस्करै त्यहाँ देखिरहेको छु धेरै कलाकारहरू यहाँ हुनुहुन्छ। नेपालकै त्यस्ता सुप्रसिद्ध कलाकार जो 2013 सालमा तत्कालीन राजा महेन्द्रसँग बालकृष्ण शर्माको नेतृत्वमा चाइनामा 13 सालमा गायन विधामा जानुभएको थियो, खीमबहादुर गन्धर्व हुनुहुन्छ, उहाँलाई हार्दिक हार्दिक मैले सम्मान गर्छु। कल्याण शेरचन स्मृति प्रतिष्ठानका अध्यक्ष क्याप्टेन पूर्णबहादुर ह्याल्म गुरुङज्यू हुनुहुन्छ, उहाँलाई पनि हार्दिक सम्मान गर्छु भने राष्ट्रिय दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष, कल्याणकारी कोषका अध्यक्ष हाम्रो आदरणीय दाजु प्रजापति पराजुली, यहाँलाई पनि म हार्दिक सम्मान गर्दछु। कल्याण शेरचनका माइला दाजु हुन त तीर्थ शेरचन त्यत्तिकै विशिष्ट कलाकार हुनुहुन्थ्यो, यो कलाकारकै घर हो। म नरबहादुर शेरचन उहाँलाई हार्दिक सम्मान गर्छु भने कल्याण शेरचनको धर्मपत्नी शर्मिला शेरचन उहाँ नै हुनुहुन्छ, सायद यो एक्लो एक्लो घर उहाँले कुरेर बसिराख्नु भएको छ, उहाँलाई हार्दिक हार्दिक सम्मान छ। गण्डकी प्रदेश पोखरा प्रज्ञा प्रतिष्ठान स्थापना भएको छ, कुलपति पद्मराज ढकाल सर, यहाँलाई पनि हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछु म। अलिमिया बागमय प्रतिष्ठानका अध्यक्ष हनिफ मिया, यहाँलाई पनि म हार्दिक हार्दिक सम्मान गर्दछु। कल्याण शेरचन प्रतिष्ठानका सल्लाहकार टीका कार्की, यहाँलाई पनि म हार्दिक सम्मान गर्दछु। यसै गरी प्रतिष्ठानका सल्लाहकार खेम गुरुङ, म यहाँलाई पनि हार्दिक हार्दिक सम्मान गर्दछु। प्रतिष्ठानका सहकोषाध्यक्ष कमल गुरुङ, म यहाँलाई पनि हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछु। सम्मानित पूजनीय व्यक्तित्व हरिदेवी कोइरालाको आमा हुनुहुन्छ, हाम्रो सबैको आमा जगत कुमारी भट्टराई, म यहाँलाई पनि हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछु। हरिदेवी कोइराला जस्तो छोरी जन्माउने आमा कस्ती हुनुहोला भनेर कैयौँ मानिसलाई मनमा त्यस्तो खुल्दुली हुन सक्दछ। आजको यो विशेष कार्यक्रमलाई यो ठाउँमा ल्याउने र दिनभरि कुदेर दौडिएर कहाँको कलाकारको घर छ, कहाँनिर खोज्नुपर्छ भन्दै ल्याउने हाम्रा अभिभावक रामबहादुर कोइराला, म यहाँलाई पनि हार्दिक हार्दिक सम्मान गर्छु। कल्याण शेरचनको शालिग पनि रहेनछ। मलाई घरबाट कार्यक्रम चलाउन मन थियो, बाबा राणालाई हरिदेवी दिदीलाई एक ठाउँमा राख्ने मन थियो। के गरौँ भन्दा दाई हाम्रो सोचेकै कुरा त त्यही त हो नि भनेर जीवन दाहालले यो कार्यक्रमलाई यति ठुलो घनीभूत मेहनत गर्नुभयो, उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु। यसै गरी हाम्रा श्रीराम अधिकारी, युवराज चौलागाई, आयुष परियार, इन्द्रेणीका अभिभावक कृष्णबहादुर गन्धर्व, यहाँलाई म हार्दिक सम्मान, पूर्ण कणेल, केशरबहादुर अधिकारी, आयुष कार्की, सम्मरबहादुर गायक, हाम्रो रोशन गुरुङ, त्यसै गरी सबैभन्दा हाम्रा सम्मानित ठाडो भाकाका हिरो आदरणीय दाई धम्पु दुरा, टसबहादुर गुरुङ, त्यसै गरी हाम्रो लक्ष्मी नेपाली, कृष्णा बजगाई, युमिन गुरुङ, रूपक गिरी, त्यसै गरी जलुमाया गुरुङ, इन्द्रेणीकी सञ्चालिका मनमाया वाइबा, पार्वती जीसी, रिना केसी, ईश्वरी राणा, स्वस्तिका लामिछाने बहिनी, स्वर्गीय नरबहादुर परियार, उहाँले धेरै मिठो गीत गाउनुभएको छ, ऐना हेरेर जस्तो गीत सङ्कलन गर्नुभएको छ। अरू दोहोरी गीत लाइभ दोहोरीको पनि हिरो हो। मैले भेट्दाखेरि उहाँ चट्ट कोट लगाउने, यहाँ कोटमा पनि टक्क सिउर हुनुहुन्थ्यो, टोपी ढाका टोपी लगाइराख्ने सधैँ। स्वर्गीय नरबहादुर परियार, उहाँको जीवन सङ्गिनी उमादेवी परियार, यहाँलाई पनि हार्दिक सम्मान गर्दछु। फुलको वासनाका गायक सङ्कलक लालबहादुर गायक, म यहाँलाई पनि हार्दिक सम्मान गर्दछु। सम्मरबहादुर गायक, त्यसै गरी आज मलाई विशेष गरी हामीले खोजिराखेका थियौँ दिलीप गायक, म यहाँलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछु। यसै गरी आज हामीले रेशम फ्रिरीका गायक बुद्धि परियारलाई पनि खोजेका थियौँ, उहाँको सब परिवारलाई, उहाँहरू काठमाडौँमा हुनुहुँदो रहेछ। त्यसै गरी यो वर्ष हामीले पोखराले धेरै ठुलो क्षति बेहोरेको छ। पोखराकै कर्मथलो बनाएर साहित्यमा अगाडि बढ्नुभएका हाम्रा अभिभावक चेतन कार्कीलाई गुमाउन पुग्यौँ। यही वर्ष धनबहादुर गायकलाई गुमाउन पुग्यौँ। हिमाली सांस्कृतिक परिवारका अध्यक्ष मिनकाजी गुरुङ लगायत हामीले प्रेमध्वज प्रधान, त्यसै गरी चेतन कार्की बुवा, जेबी टुरे लगायतका सबै यो देशमा अहिले निधन हुनुभएका सबैको आत्माको चिर शान्तिको कामना गर्दछौँ। आज विशेष गरी कलाकारहरू जिन्दगीभरि आफ्नो परिवारलाई साथ दिन सक्दैनन्, देश र जनताका लागि कहिले कहाँ कहिले कहाँ कुदिराख्नुहुन्छ। जीवनभरि कलाकारको परिवारले कहिले पनि साथ पाउँदैन। कल्याण शेरचन हुँदा कति हामी भेट्न आउँथ्यौँ होला, कति उहाँको लागि यहाँ आइन्थ्यो, यस्तो गरिदेऊ उस्तो गरिदेऊ भन्दै। तर आज जुन उहाँलाई एक्लोपन भएको होला, उहाँलाई पक्कै पनि कल्याण शेरचनको योगदानलाई एउटा कम्तीमा पनि प्रतिमा होस्, त्यहाँबाट सबै आउँदाखेरि कल्याण शेरचनका गीत त सबैले गाउनुहुन्छ, उहाँलाई फुलको माला लिएर सम्मान गर्दै फर्किउन् र पुस्ता हस्तान्तरण होस् भन्ने उद्देश्यका साथ आज कार्यक्रम इन्द्रेणी यहाँ आएको छ। र सरोज गोपाल जस्तो व्यक्ति जसले गाएका गीतहरू अनगिन्ती गीतहरू त्यत्तिकै राम्रा छन्। यसकारण हामी सबै राष्ट्रिय दोहोरी गीत प्रतिष्ठान नेपाल सबै टिमलाई म हार्दिक सम्मान गर्दछु। जो जति हुनुहुन्छ सबैलाई हृदयदेखि सम्मान गर्दै भक्तदेवा, प्रतिमा कणेल, दिलीप खड्का लगायत इन्द्रेणीको टिमलाई सबैलाई सम्झिँदै आज भने हामी विशेष गरी केही गीतहरू उहाँको सम्झनामा गाउनेछौँ।
यो गीत सुन्दा बित्तिकै कतिको बिस्तारामा आँसु झरिसक्यो होला, अतीतलाई सम्झिनु भयो होला। सायद यो गीतमा ननाचेको यो धरतीमा एउटा पुस्तै छैन। जोरदार तालीसहित सम्मान गर्छौँ स्वर्गीय कल्याण शेरचनको आत्मा पक्कै पनि वैकुण्ठमा वास भएको छ। उहाँले यो धरतीमा रहन्जेल कसैलाई नराम्रो कहिले पनि गर्नु भएन, सके सबैलाई साथ दिनुभयो। आज उहाँको जीवन सङ्गिनीलाई सम्मान गर्दै, यहाँका स्रष्टालाई सम्मान गर्दै कार्यक्रम इन्द्रेणी दिएका छौँ। हिमालय टेलिभिजनमा हेर्दै हुनुहुन्छ भने रिमोट कन्ट्रोल तपाईँको हातमा छ, कति नबदल्नुहोस्। इन्द्रेणी.com युट्युब हेर्दै हुनुहुन्छ भने सेयर गर्नुहोस्। 2003 साल श्रावण 12 गते जन्मिएका कल्याण शेरचनका परिवारमा वास्तवमा सात सात भाइ हुनुहुन्थ्यो, दुईटा दिदीबहिनी हुनुहुन्थ्यो। स्वर्गीय खड्कबहादुर शेरचन र उजेली शेरचनका सात भाइ छोरामध्ये कान्छो छोरा कल्याण शेरचन वास्तवमा नेपाली गीत सङ्गीतको एउटा इतिहास हुनुहुन्थ्यो, एउटा वास्तवमा अजम्बरी ऐना हुनुहुन्थ्यो। आज उहाँको माइला भाइ यहीँ हुनुहुन्छ, म पनि माइलो उहाँ पनि माइलो। पोखराका अली मियाले दिएको सङ्गीतको इतिहास, सरोज गोपालले दिएको, झलकमानले दिएको, धर्मराज थापाले दिएको, सबैले दिएको योगदान साँच्चै यो राष्ट्रमा अतुलनीय छ। उहाँहरू सबैप्रति हार्दिक सम्मान छ। म सबभन्दा पहिला हार्दिक हार्दिक स्वागत गर्छु हरिदेवी कोइराला। एउटा गीत गाउने यस्ती साहित्यकार पनि हुन सक्छन्, पद पनि हुन सक्छ, तर त्यो असलपन दुर्लभमा हुन्छ। हाम्री सरल र सहज असल अभिभावक म हरिदेवी कोइरालालाई हार्दिक हार्दिक सम्मान गर्छु।
आजको क्षणलाई म एकदमै ऐतिहासिक क्षण भन्न चाहन्छु, किनभने हाम्रो अग्रज साधक शिल्पी जो कल्याण शेरचन होइन, गीत सङ्गीत मात्रै होइन, नृत्य खेलकुद हरेक विधामा बहुआयामिक व्यक्तित्व, उहाँको यो आँगनबाट हामी उहाँलाई सम्झँदै उहाँप्रति श्रद्धासुमन व्यक्त गर्दै उहाँको नाममा रहेको यो संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू, भाउजू, आदरणीय संरक्षिका शर्मिला भाउजू, हामी सबै सबै यहाँ जम्मा भएका छौँ। नेपाली लोक संस्कृतिको एउटा गोठालो भन्नुभयो, साँच्चै गोठालो पहरेदार, एकदमै पाले होइन, कृष्ण कँडेल, जसको एउटा नामलाई चाहिँ उच्चारण गर्दा पनि सबैको एउटा सेवा गर्नुपर्छ है, सेवा नै रहेछ ठुलो एउटा जीवन भन्ने किसिमको एउटा पर्यायवाची हुनुभएको छ कृष्ण भाइ। यो इन्द्रेणी टिमले यसरी सम्झेर हामी सबै पोखराका यहाँ थुप्रै आदरणीय खेमबहादुर गायकज्यू हुनुहुन्छ, थुप्रै थुप्रै कलाकार श्रद्धेय बाबा दिजु हुनुहुन्छ र यसरी समर भाइ, कृष्ण भाइ यहीँको हुनुहुन्छ, गन्धर्व, थुप्रै थुप्रै म कतिको नाम लिउँ, मेरो पूजनीय माता पनि हुनुहुन्छ, हाम्रो श्रीराम भाइ जीवन दाहाल, जसले लोक संस्कृति क्षेत्रमा धेरै एउटा युवा ऊर्जा खर्च गरिराख्नु भएको छ। म धेरै सबैलाई एकदमै हार्दिक, हाम्रो टिकाजी हुनुहुन्छ समाजसेवी है, मैले थुप्रै व्यक्तित्वहरूलाई देखिरहेको छु। हाम्रो नरबहादुर काका जसले यो संस्थालाई हाँकिरहेको छ र हाम्रो बहिनी मनमाया जसको स्वर सुनेर थुप्रै अब धेरै कुरा भन्दा पनि सबैले हामीले अहिले कल्याण शेरचन दाजुलाई र हाम्रो अग्रजहरू यो क्षेत्र भनेको हाम्रो हनिफ मिया दाई सिङ्गो एउटा अलिमियाको एउटा ऊ धानेर बसिराख्नु भएको छ। हाम्रो पोखरा प्रज्ञा प्रतिष्ठानका कुलपति हाम्रो पद्मराज ढकाल सर हुनुहुन्छ, सबै प्राज्ञज्यूहरू पनि हुनुहुन्छ, जीवनजी। यस्तो एउटा क्षण सम्झिराखेका छौँ हामीले। अब कल्याण दाईलाई कसरी सम्झने, सम्झनाको लागि त उहाँको प्रतिष्ठान पनि भइरहेको छ। उहाँ हाम्रो पूर्णबहादुर हेल्मजी रात दिन यसैको मेयो बनिरहनु भएको छ र दाईको सम्झनालाई अझ चिर रूपमा राख्नको लागि हामीलाई अघि तपाईँले पनि भन्नुभयो, एउटा प्रतिमा भइदिए दाईका कुराहरूको, दाईका भावनाहरूलाई हामीले साकार पार्न सके, दाईको एउटा लोक संस्कृतिप्रतिको मोहलाई हामीले सार्थक बनाउन सक्यौँ भने दाईप्रतिको सच्चा श्रद्धाञ्जली हुन्छ जस्तो लाग्छ कृष्ण भाइ।
जोरदार ताली। स्रष्टा नै भएनन् भने हाम्रो के अर्थ? हामीले युक्त गुरुङ, भेडीखर्के साइला लगायत धेरै सर्जकहरूको अभियान थाल्दै बनि पनि सकेका छन्। धम्पुदाई यहीँ हुनुहुन्छ। नेपालको सुप्रतिष्ठित गायिका बाबा राणा, मैले यतिखेर स्वर्गीय सरोज गोपाललाई पल पल सम्झेको छु। उहाँका गीतहरू जुन सुने त्यही कालोजयी छन्। यहाँलाई हार्दिक स्वागत छ। के भन्नुहुन्छ बाबा राणा दिदी?
धन्यवाद। सबभन्दा पहिला प्रथम त म यहाँ इन्द्रेणी टिम जुन अविरल वर्षाको टाइममा पनि तपाईँहरू यस्तो घर घर दैलोमा सबैको एउटा सेवा गर्दै एउटा सङ्गीतको उत्थानको लागि, सङ्गीतको दिगो गर्नको लागि यसरी दैलो दैलोमा आफ्नो कार्यक्रम चलाउँदै हिँड्नुपर्छ। सबभन्दा पहिला यहाँहरूलाई धन्यवाद हृदयदेखि दिन चाहन्छु र उपस्थित यहाँ सज्जन अग्रज आदरणीय व्यक्तिज्यूहरू सबैलाई मेरो हार्दिक स्वागत गर्दै म धन्यवाद टक्राउँदै म चाहिँ आज कल्याण शेरचनज्यूको यो प्राङ्गणमा एउटा उहाँको सम्झना मैले गीत गाउन अवसर पाएको थिएँ। रेडियो नेपालमा एउटा लोकगीत, त्यसमा चाहिँ ज्ञानु राणा र मैले गाएको थिएँ भने अहिले हरिदेवीजी र म गाउने उहाँको सम्झनामा गाउन लागेको छु। कल्याण शेरचनले साँच्चै सबै कलाकार सम्पूर्णलाई कल्याण गर्नुभएको, उहाँको जस्तो नाम छ त्यस्तैले कल्याण गर्नुभएको छ उहाँले। उहाँको सम्झना धेरै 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 भित्र हृदय पनि आइरहेको छ। अहिले झलझल्ती उहाँको अनुहार मैले झलझल देखिरहेको छु। यति मृदुशाली, मिलनसार, सहयोगी, सिम्पल साधारण व्यक्ति मैले सायद देखेकी थिइनँ होला। यस्तै भगवान्ले पनि मन पराउँदो रहेछ। हामीले सहने शक्ति उहाँको परिवारप्रति दिउन् भन्ने कामना गर्दै उहाँको सम्झनामा एउटा याम्दी खोला झिँगे माछो भन्ने गीत गाउने अवसर पाएको थिएँ, त्यही गाउन यहाँहरूको लागि रेडियो नेपालमा ज्ञान राणाले मैले गाएको थिएँ भने यहाँ अहिले हरिदेवीजी र मैले गाउँदैछु।
ज्ञानु राणा दिदीलाई पनि जोरदार ताली।
याम्दी खोला झिङे माछो मर्दीको असला, मर्दीको असला हो शैली, मर्दीको असला। काटीमा कुटी मिलाई खाउला मराठी मसला, मराठी मसला हो शैली, मराठी मसला। फेवा तालको नैना रेशम कताले माछो, दिम्की नदिम नैना रेशम मरे जै मसला। फेवा तालको नैना रेशम कताले माछो, दिम्की नदिम नैना रेशम मरे जै मसला। नैना रेशम कताले माछो, दिम्की नदिम नैना रेशम मरे जै मसला। उही खोलीको चिसो पानी, उही खोलीको तातो, कतै पनि छैन मलाई मन बुझाउने बाटो, मन बुझाउने बाटो हो शैली, मन बुझाउने बाटो। फेवा तालको नैना रेशम कताले माछो, दान नैना रेशम मरे जै मसला। फेवा तालको नैना रेशम कताले माछो, दिम्की नदिम नैना रेशम मरे जै मसला। फेवा तालको नैना रेशम कताले माछो, दिम्की नदिम नैना रेशम मरे जै मसला। फेवा तालको नैना रेशम कताले माछो, दिम्की नदिम नैना रेशम मरे जै मसला।
यति मिठो यो उमेरमा यस्तो स्वरको लागि सलाम छ, जोरदार तालीसहित सम्मान गर्दछौँ। दर्शकवृन्द, बाबा राणा रेडियोबाट सुन्ने कैयौँ दर्शकलाई हुनुहोला कि नहुनुहोला, कहाँ हुनुहोला भन्ने कति कौतूहलता थियो होला। हामी एउटा उहाँको विशेष प्रोग्राम नै बोलाउने छौँ काठमाडौँमा र गर्नेछौँ अथवा पोखरा आउँदा गर्नेछौँ।
हे कहिले होला सरर सुखको दिन आउने, कालो बादल सरर फाटेर घाम लाउने। कहिले होला सरर सुखको दिन आउने, कालो बादल सरर फाटेर घाम लाउने। कहिले होला जति मर्म सरर परे नि सहेर बस्न पर्यो सरर पृथ्वी भएर। जति मर्म सरर परे नि सहेर बस्न पर्यो सरर पृथ्वी भएर। जति मर्म सरर परे नि सहेर बस्न पर्यो सरर पृथ्वी भएर। बस्न पर्यो सरर पृथ्वी भएर। बस्न पर्यो सरर पृथ्वी भएर। बस्न पर्यो सरर पृथ्वी भएर।
हरिदेवी कोइरालाको आवाज जति सुने उति मिठो छ, गीत पनि त्यस्तै छन्, सन्देशमूलक त्यत्तिकै छन्। तीजका गीतहरू भनौँ अथवा अरू गीतहरू, पाइन खबर लगायतका अनगिन्ती गीतहरू जोरदार तालीसहित सम्मान गर्दछौँ। आज हामी स्वर्गीय कल्याण शेरचनको यो आँगनीबाट कार्यक्रम इन्द्रेणी दिएका छौँ। उहाँको जीवन सङ्गिनी हाम्री अभिभावक शर्मिला शेरचनलाई हामी सम्मानका लागि यहाँ आएका छौँ। प्रत्येक मानिस जन्मेपछि मर्छ, साँचो सत्य कुरा हो, तर जन्मेपछि उसले के कृति दिन्छ त त्यही कृति हो यो समाजमा रहने भावी पुस्तामा। 16 वर्ष उमेरमा मै पनि झिल्के हुँदौँ, सुखी जानलाई गुँदरी काम्लो रामदी पुल तरने बित्तिकै किन रोयो दमिनी भाउजू दमै दाइले कुटेर कलिलो तामालाई घर मेरो खुदीमा बुढो भयो ठुली के जानु रोदीमा लगायतका अनगिन्ती गीतहरू, हितको दौतरी भाग 1 र भाग 2 लगायतका अनगिन्ती गीत वास्तवमा उहाँको यो धरतीमा कहिले नमर्ने कोसेलीहरू छ, सिर्जना र उपमाहरू छ। त्यसकारण हामी उहाँको आत्माको चिर शान्तिको कामना त गरिरहेका छौँ। उहाँ कहिल्यै स्वर्गीय हुँदैन, उहाँ अजर र अमर कलाकार हो। त्यसकारण कल्याण शेरचनलाई म अजर अमर कलाकार। त्यसकारण यो वर्षभित्र हामीले लक्ष्य लिएका छौँ कल्याण शेरचनको प्रतिमा चट्ट होस्, त्यहाँ सबै सर्जक गएर एकचोटि ढोक गरेर असल र अनुशासित र जिउँदा जिउँदा गीत गाउने कलाकारमा त्यो खालको शक्ति मिलोस्, हामी यही भन्दछौँ। र सबै सबै स्रष्टाको पोखरा आउँदा पोखरा देख्न प्रकृतिले मात्र होइन, संस्कृति साहित्यले उदाहरण नै छ। सबै स्रष्टाको एक ठाउँमा टक्क एउटा पार्क होस्, त्यहाँ सबै जाँदाखेरिमा सबैका गीत सङ्गीत स्मरण हुने त्यो ठाउँ होस्, म यही कामना गर्छु। अहिले शर्मिला शेरचन अस्वस्थ हुनुहुन्छ, उहाँलाई कति पीडा होला, कति ठुलो परिवार हेर्नुहोस् त, सात सात भाइ छोराहरू भएको घरमा कान्छी बुहारी हुँदाको छुट्टै रौनकता हुन्छ। अझ त्यसमा पनि दुईटी नन्द, यो यहाँ हिमाली परिवार, डाँफे कला परिवार लगायतका यहाँका कला संस्कृतिका कति कलाकारको आवत जावत मूल घर। अहिले उहाँलाई शारीरिक रूपमा पनि अस्वस्थ हुनुहुन्छ। त्यसकारण भगवान्ले उहाँलाई सयौँ वर्षसम्म स्वस्थ भएर त्यो आयु प्रदान गरून्, म हार्दिक हार्दिक भगवान्सँग अपिल गर्दछु। यहाँलाई हार्दिक सम्मान छ।
धन्यवाद।
के भन्नुहुन्छ आज इन्द्रेणी टिम र सबै व्यक्तित्वहरू यहाँ हजुरको आँगनीमा आइपुगेका छौँ?
आफूलाई एकदम सौभाग्य ठानेछु है। उहाँको जीवन पनि, उहाँको जे सपना पनि पुरा भयो। उहाँलाई एकदम यस्तो इच्छा हुन्थ्यो, अब उहाँले जे भनेको थियो उहाँले भन्नुहुन्थ्यो, काशी तिमीले मलाई अहिले चिन्दैन है, पछि म गइसकेपछि यो सबै तिमीले चाहिँ म के रहेछ र को रहेछ र मेरो के रहेछ भनेर बुझ्छ भनेर भन्नुभएको थियो। तर अहिले चाहिँ मलाई साँच्ची लाग्यो क्या सबै। अब उहाँले चाहिँ इष्टमित्रहरू चाहिँ यति राखेको रहेछ आफ्नो साथीभाइहरू, जसले गर्दाखेरि अब अहिले जे होस् ओपनमा एक्सपोज हुन पायो नि त। जे सबैले यदि हामीले यो कार्यक्रम नगरेको भए, नगर्न पाएको भए उहाँको बारेमा त्यति सबैले त चिन्दैन थियो होला होइन। हजुरहरूलाई एकदम धेरै धन्यवाद टक्राउन चाहन्छु। म एकदम आभारी छु हजुरप्रति।
हजुर यहाँ एक्लै बस्नुहुन्छ
म मेरो शिव बाबासँग बस्छु।
भगवान् शिवसँग?
हजुर, भगवान्भन्दा ठुलो के रहेछ त? शिव बाबाले हर उसमा मलाई उ गरेर मलाई अहिले त्यति 3 वर्ष जति रोयो रोयो सिद्धियो। 3 वर्षपछि जब मैले ओम शान्तिको ज्ञान पाएँ त्यसपछि म एकदम निर्धक्क निश्चिन्त।
जुन अहिले प्रतिमा राख्ने एउटा अभियानसहित हामी यहाँ आएका छौँ, उहाँको जुन शालिग राख्ने कुरो भइरहेको छ, पूर्ण सरहरू सबै लाग्नु भएको छ, के भन्नुहुन्छ?
यो एकदम राम्रो, एकदम राम्रो। यो अर्को एउटा दाजुले पनि पहिल्यै नै यो प्रस्ताव राख्नुभएको थियो, उहाँले पनि सोचमा थियो, तर अब त्यो अघि सर्न सकेन। अब यो चाहिँ एकदम राम्रो, एकदम पुण्यको काम भन्छु म त।
कल्याण शेरचनका दुईटी छोरी, उहाँहरूलाई पनि म हृदयदेखि सम्मान गर्छु, दुवैजना छोरीलाई, उहाँको परिवारलाई।
यो सुन्दर नगरी पोखरा र हराभरा फुलबारीमा आज मनका धनी, सच्चा मनका धनी कल्याण शेरचन, उहाँ अहिले हाम्रो सामु नभए तापनि उहाँको कृतिहरू सबै ताजै रहिरहेको छ। र यसमा आज उपस्थित विशेष इन्द्रेणी टिमका कृष्ण कणेल भाइ लगायत सम्पूर्ण मनमाया वैवा, कृष्ण बजगाई लगायत सम्पूर्ण इन्द्रेणी टिमका साथीहरू र यहाँ उपस्थित सम्पूर्ण महान व्यक्तित्वहरू, विशेष कल्याण दाईको विषयमा दाईले चाहिँ दाई र मेरो सम्पर्क भएको भनौँ, हाम्रो भेटघाट भएको आज झन्डै लगभग 45-46 वर्ष जति भइसक्यो। र दाईले जब 67 साल माघ 24 गते उहाँले हामीलाई छाडेर जानुभयो र त्यहाँदेखि हाम्रोमा चाहिँ एउटा सोच जागेर आयो, कल्याण शेरचन भनेको कहिले पनि सधैँ अमर रहने, कहिले पनि कल्याण दाईको उहाँ निधन हुनुभएको हामीले महसुस गर्दैनौँ। त्यस कारणले कल्याण दाईको एउटा प्रतिष्ठान हामीले खडा गर्नुपर्छ, स्थापना गर्नुपर्छ भनेर हामीले त्यो सोच लिएर हिमाल संस्कृति परिवारले एउटा कौडा गीत प्रतियोगिता उहाँकै उसमा स्मृतिमा राखियो। त्यसबाट चाहिँ केही फन्ड राइज गरेर हामीले 2068 सालमा चाहिँ हामीले तथार्थ समितिको गठन पनि गरियो। त्यस पश्चात 69 साल असार 11 गते चाहिँ हामीले विधिवत तरिकाले जिल्ला प्रशासन कार्यालयमा कल्याण शेरचन स्मृति प्रतिष्ठान दर्ता गरियो। त्यहाँदेखि यता कन्टिन्यू अब आइ नै रहेको छ र हामीले जति पनि कार्यक्रमहरू गरेका छौँ यहाँ नेपालमा सबै केन्द्रीय स्तरको ठुल्ठुलो राष्ट्रिय स्तरको कार्यक्रमहरू मात्रै गरेका छौँ। त्यो के भन्दा दाईको इच्छा अनुसार, दाईलाई के थियो भन्दा मादल वादन प्रतियोगिता राख्ने, त्यो पनि हामीले गरियो। त्यहाँदेखि सारङ्गी उत्सव पनि गरियो, सारङ्गी। त्यस पश्चात हामीले अधिराज्यव्यापीको सातै प्रदेशको महिला तथा पुरुषको एकल नृत्य प्रतियोगिता पनि गरियो र पुरस्कारको राशिहरू पनि हामीले सबै राम्रै राम्रो राखेर ऐतिहासिक दोहोरे गीत भन्ने शिरमा रिबाना, त्यो मैले पनि गाएको, त्यो गीत चाहिँ धेरै हिट भयो। अहिलेको शब्दमा भन्नुपर्दा धेरै भाइरल भयो। कति चाहिँ त्यो अरबदेखि आउनेले 3-4वटा क्यासेट पनि बोकेर आयो त्यतिखेर। र अहिले हामीले कृष्ण भाइसँग एउटा के हामीले आशा गरेका छौँ भन्दा कल्याण दाईलाई अब अन्तिम उहाँको इच्छा पूर्ति गर्नुको लागि एउटा हामीले ठुलै किसिमको राष्ट्रिय स्तरको दोहोरे गीत प्रतियोगिता त्यत्तिको ठुलो राशिमा गर्नु नसके पनि हामीले राष्ट्रिय दोहोरे गीत प्रतिष्ठानबाट पनि अब केही सरसल्लाहहरू हामी माग्दैछौँ र कृष्ण भाइको सहयोगमा हामीले एउटा चाहिँ यो दोहोरे गीत प्रतियोगिता राष्ट्रव्यापी रूपमा गर्ने हाम्रो ठुलो सोच विचार छ। कल्याण दाईको विषयमा एउटा शालिग निर्माण गर्ने जुन त्यो प्रोजेक्ट ल्याउनु भयो, त्यो चाहिँ एकदम सुन्न सुगन्ध थप्ने, किनभने कलाकारलाई एकछिन स्वर हुइन्जेलसम्म र अलिकति शरीर ठिक हुइन्जेलसम्म नाच्ने र गाउने आहा आहा वाइ वाइ गर्छ, अलि पछि शरीर पनि बिग्रिने, स्वर पनि बिग्रिने भएपछि त्यो कलाकारले कसैले पुज्दैन पनि। यो राष्ट्रले चाहिँ जे जति कलाकारप्रति हेर्नुपर्ने र गर्नुपर्ने त्यो गर्नु सकेको पनि छैन। कलाकारले पहल गर्नु नसकेको हो कि अब जति पनि कृष्ण कणेल भाइले गर्नुभएको छ, खानु नपाउने, लाउनु नपाउने, दुःख पाएका, न्याय नपाएका, अन्यायमा परेकाहरूलाई त्यतिको यो राष्ट्रको 5 जना मन्त्रीले काम मात्रै काम गरिदिए पनि धेरै हाम्रो यो देशमा चाहिँ सहज हुने थियो। र जे होस्, कल्याण दाईको लागि यहाँसम्म इन्द्रेणी टिम आएर कल्याण दाईको स्मृतिमा जुन चाहिँ आज यो भिजुअल भइराखेको छ, यसको लागि अवश्य पनि यो देश विदेशमा छरिएर बसेका सबैको एकदमै मनपर्ने कार्यक्रम इन्द्रेणी अवश्य पनि हेर्दाखेरि आजको यो झझल्को भिजुअलहरू पनि अवश्य नै त्यहाँ देख्नु पाउनेछ। यस्तो मौका हामीले फेरि फेरि पाउने आशा गर्दै धेरै धेरै यहाँहरूप्रति हामी कल्याण शेरचन स्मृति प्रतिष्ठान र कल्याण शेरचन हाम्रो भाउजू माइलो दाई सम्पूर्ण प्रतिष्ठान र म लगायतले तपाईँहरूप्रति आभार व्यक्त गर्दै यो कार्यक्रम सफल होस्।
यतिखेर हाम्रा त्यस्ता आदरणीय अग्रज पूजनीय गायक खीमबहादुर गन्धर्व हुनुहुन्छ। उहाँको शारीरिक अवस्था कमजोर छ। जहिले पनि म पोखरा आएँ भने लगभग पस्ने 8-10 हजार दिएर जाने त्यस्तै गरिरहेको छु सधैँभरि। मलाई त्यस्तो श्रद्धा र सम्मान गर्न मन लाग्छ। मैले यता सम्मान गर्छु, पार्वती जीसीले फेरि हामीलाई सम्मान गर्नुहुन्छ। आउँदा होटल फेरि जहिले पनि उहाँलाई पनि जोरदार ताली। र जहिले पनि कल्याण शेरचनको कुरा आउँदा हाम्रा आदरणीय अभिभावक नारायण रायमाझीले निकै गम्भीर रूपमा लिनुहुन्छ। हिजो म त्यहाँ जाँदैछु भन्दा अमेरिकाबाट धन्यवाद भाइ, मेरो पनि एकदम शुभकामना सुनाइदिनु होला भाउजूलाई भन्नुभएको थियो। उहाँलाई पनि म सम्मान गर्दछु। त्यसै गरी दुर्गा रायमाझी लगायतको टिमलाई। अहिले भने खीमबहादुर बुवा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ कृष्ण कँडेलज्यूलाई। आज म धेरै चर्चित भएर नगए तापनि भित्र चाहिँ के अरे खोतलेर यस्तो रङको रहेछ भन्ने कुरा पत्ता लगाएर आज सम्मान गरिदिनु भएकोमा कृष्ण कँडेलज्यूलाई, इन्द्रेणी क्लब च्यानलको अध्यक्षज्यूलाई मेरो कोटी कोटी नमस्कार छ। र आज मैले हजुरहरूसित यो पोख्न पाउँदा मलाई साह्रै मेरो गर्व लाग्छ।
हजुरले कल्याण शेरचनलाई कहिले चिन्नु भएको?
जब 16 वर्षको उमेर म पनि झिल्के थिएँ र अहिले पो बुढो भयो भन्ने गीतले मैले चिनेको हजुर। तर मैले कल्पना गरेका गीतका ठुङ्गा र त्यो सङ्गीतलाई मैले लिन अब जम्मा गरेर चाहिँ भर्छु भन्ने बेलामा चाहिँ के ठ्याक्कै ब्लड प्रेसरले हानिदियो, त्यो हात यस्तो भयो, घाँटी सुक्दै गयो, आवाज नआउने भयो, के गर्ने। र एउटा मुक्तक म हजुरसित टोक्राउँछु। शान्तिको छहारीमा सधैँ बाँच्न पाऊँ, शान्तिको छहारीमा सधैँ बाँच्न पाऊँ, हिमालको काखमा सधैँ हाँस्न पाऊँ, मजुराको भाले जस्तो सधैँ नाच्न पाऊँ, बल्ल भन्न मिल्दछ बुद्ध जन्मेको ठाउँ, शान्ति क्षेत्र नेपाल जपिरहन पाऊँ। अहिले पो गन्धर्वजी गायकजी भन्न लाए, हामी गाइने। हाम्रो गन्धर्वको इतिहास म चाहिँ अहिले पोखरा खोजेर लिएर आएको छु। मैले त्यो परिचय मैले लिएर आएको छु, बनाएको छु। गाइने दाइ दुःखको भारीमा जीवन बित्यो उत्तिकै गाडीमा, मेरो घर वरिपरि उत्तिसको बुट्टा म रोपिएको भएर मैले त्यसको चित्रण गरेको हो। गाइने दाइ दुःखको भारीमा जीवन बित्यो उत्तिकै गाडीमा, मुटु मेरो गाँठो पर्छ दुखी जीवन देख्दा, मुटु मेरो गाँठो पर्छ दुखी जीवन देख्दा, आँसु मेरा बग्न थाल्छन् यो कविता लेख्दा, होला होला भन्दा भन्दै जीवन बिति जान्छ, अझ मरि पाए यो मनले ठान्छ। गाइने दाइ दुःखको भारीमा जीवन बित्यो उत्तिकै गाडीमा, सधैँभरि भोगा पेट गाउँमा डुल्न जान्थेँ, जनताका घर दैलोमा मैको पानी खान्थेँ, लौखो भन्ने कोही थिएन गाउँका छिमेकीले, आशै आशमा जीवन बित्यो घरको स्थितिले। गाइने दाइ दुःखको भारीमा जीवन बित्यो त्यसै गाडीमा। तिघ्रा पनि थाकिसके लेखा बेसी गर्दै, तिघ्रा पनि थाकिसके लेखा बेसी गर्दै, मनको बोह पोखी हिँड्छु लोकगीत सर्दै, कलाकृति बुझ्ने कोही छैन वर पर, कलाकृति बुझ्ने कोही छैन वर पर, चारैतिर घुमिसक्यो अधिराज्य भर। गाइने दाइ दुःखको भारीमा जीवन बित्यो त्यसै गाडीमा।
हजुरलाई भैरवबहादुर थापाको याद आउँछ?
हजुर, हामी त चाइना पनि सँगसँगै गयौँ। 14 सालमा चाहिँ के अरे 4 महिना चाहिँ इन्डिया घुमेर 17 जनाको लिड गरेर हिँड्नुभएको थियो भैरव थापाज्यू। भैरव नृत्य दलको उहाँ अध्यक्ष हुनुहुन्थ्यो। आज उहाँसित भेट्नुभएको, त्यहाँबाट जब चाइनाबाट फर्केर 14 सालमा चाहिँ के अरे इन्डिया घुमेर आएको थियौँ, त्यहाँबाट भेट नभएको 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 भयो। उहाँ यो भैरव नृत्य दलको उहाँ अध्यक्ष हुनुहुन्थ्यो। अनुशासन कमिटीको मलाई अध्यक्ष बनाउनु भएको थियो। गीतको चाहिँ मर्म बुझ्ने को त भन्दाखेरि हरिदेवी कोइरालाज्यूले आज दाइ र म यसले यो गीत चाहिँ यसरी गाउन पाए त हुन्थ्यो नि भन्दा भन्दा म चाहिँ के अरे मलाई ब्लड प्रेसरले हान्यो। आज त्यो सारङ्गी बजाउनु पाइनँ, त्यो म्युजिक चाहिँ के अरे बनाउनु पाइनँ।
सर्वप्रथम सबैलाई नमस्कार। दानपुण्य गर्न जाम, दानपुण्य गर्न जाउँ, इन्द्रेणीमा तीर्थ वर्ष यहीँ छ चारै धाम। दानपुण्य गर्न जाम, दानपुण्य गर्न जाउँ, इन्द्रेणीमा तीर्थ वर्ष यहीँ छ चारै धाम। इन्द्रेणीमा तीर्थ वर्ष यहीँ छ चारै धाम।
हामीले हेम्जामा आउँदा कार्यक्रम हुँदा उहाँलाई सम्मान र सहयोग गरेर गएका थियौँ। धेरै धेरै धन्यवाद छ।
हाम्रो कल्याण दाईको एउटा जुन घर दैलोमा आज इन्द्रेणी टिमले हामी बाबा राणा, खीमबहादुर गन्धर्व र धेरै लोक संस्कृतका पारखीहरू र विभिन्न सङ्घ संस्थाका व्यक्तिहरू राखेर आज जुन किसिमको जमघट गरेर कल्याण दाईलाई अझ बढी उहाँका बारेमा थप जानकारी लिने जुन प्रयास जुन गरेर एउटा राम्रो योजना यहाँ ल्याउनु भएको छ, त्यो योजना हामी सबैको निम्ति अत्यन्तै एउटा चाहिँ स्वागतयोग्य कुरा। र मलाई आज भन्नु के भनौँ है, हाम्रो कणेल कहिले कहिले यो इन्द्रेणी सुन्दै सुन्दै जाँदा उहाँको गरेका विभिन्न क्रियाकलापले गर्दा लोकगीत र विभिन्न सङ्घ संस्थामा काम गर्ने विभिन्न निकायहरू जहाँ भए तापनि एउटा जुन इन्द्रेणी टिमले सर्लक्कै सबैलाई एउटा चाहिँ नि जुर्मुराइदिएको छ। विभिन्न सङ्घ संस्थालाई चाहिँ के छ भने यो लोक संस्कृति र सामाजिक सेवामा जोडिएर यसले धेरै काम गर्न निम्ति जुन यो टिम अग्रसर भएको छ, यो अग्रसरलाई सधैँभरि हामी सबैले सहयोग गर्यो भने यो अवश्य नै सफल हुन्छ। र आज जहाँ पनि यो देश दुखेको छ, बाढी दुःख सबैको एउटा घर आँगनका व्यथालाई बुझ्दै बुझ्दै जसरी उहाँहरूले यो इन्द्रेणी टिम गएको छ वा उहाँको यो जो अथक असाध्यै महान प्रयासमा कहिले पनि ठक्कर, कहिले पनि एउटा नहोस्, सधैँभरि हामी सबैको आशीर्वादले यो अगाडि बढोस्, जुन एउटा सेवाको भावनाले अगाडि बढेको छ र लोक संस्कृतिको जुन सच्चा एउटा विकासको निम्ति गरिरहेको जुन काममा अझ बढी गर्नको निम्ति जुन कहिले पनि यो अभियान सधैँभरि निरन्तर जागोस् भन्ने मेरो हृदयदेखिबाट गर्दै म पनि यो इन्द्रेणी परिवारको सधैँ सधैँ म एउटा सानो एउटा पहरेदार र मैले जे गर्न म सधैँभरि म सहयोग गर्न पाऊँ म भन्दै म यहाँसित नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। उहाँ त्यति विद्वान हुनुहुन्छ तर हामीलाई सदा साथ दिने प्रण गर्नुहुन्छ, उहाँलाई धेरै धन्यवाद। माइल दाजु, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद। कल्याण शेरचन मेरो एउटा भाइ मात्र भएको मैले आफूले महसुस गरेको। कल्याण शेरचन यस्तो किसिमको प्रतिभाशाली हो भन्ने कुरा मलाई थाहा थिएन। जब ऊ बितेर गए, जब चाहिने पत्र पत्रिकामा उसको चाहिने बखान हुन थाले, जब रेडियोमा उसको बखान फुक्न थाले, जब टिभीमा उसको चाहिने बखान हुन थाले, अनि बल्ल मैले चाहिँ हाम्रो भाइ चाहिँ यस्तो रहेछ भन्ने कुराहरू बल्ल मलाई थाहा भएको हो। नत्र भने मैले आफ्नो भाइको रूपमा बाहेक मैले कहिले पनि यस्तो किसिमको चाहिँ मैले चाहिँ उसलाई सम्झेको थिएन। किनभने ऊ यस्तो किसिमको स्वभावको मान्छे नै थिएन। ऊ जहिले पनि जतिखेर पनि ऊ चाहिँ चुप्प लाएर आफूभन्दा मान्नेलाई एकदम सर्वमान्य मान्ने, आफूभन्दा तलकोलाई एकदम माया गर्ने खालको व्यक्ति मात्रै मैले सम्झेको। अब आज चाहिँ यसो हेर्दाखेरि चाहिँ कल्याणको बारेमा धेरै नै चाहिँ बखान भएको मैले सुने। म एउटा दाइ भएको परिवारको नाताले खुसी लाग्नु स्वाभाविकै हो। आज चाहिँ कल्याणको बारेमा लिएर आज चाहिँ यो कल्याण शेरचनको निवासमा आएर जुन चाहिँ यो चाहिँ वातावरण सिर्जना गर्नुभएको छ, यसको लागि म आफ्नो तर्फबाट, परिवारको तर्फबाट, कल्याण प्रतिष्ठानको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आभार व्यक्त गर्छु। धन्यवाद।
सङ्गीत भनेको सङ्गत हो भन्नुहुन्थ्यो। वास्तवमा उहाँले धेरै अग्रज स्रष्टासँग सङ्गत गरेर धेरै जीवन्त सिर्जनाहरू हाम्रो माझ छोडेर जानुभएको छ। वास्तवमा स्रष्टा कहिल्यै पनि मर्दैन, किनभने उहाँका सिर्जनाहरू, स्रष्टाका सिर्जनाहरू जीवन्त हुन्छन्। जुग जुगसम्म रहने सिर्जनाहरू कल्याण शेरचनले छाडेर जानुभएको छ। मैले पनि कल्याण शेरचनसँग धेरै सङ्गत गर्ने अवसर प्राप्त गरेको छु। क्षेत्रीय शिक्षा निर्देशनालयबाट वरिष्ठ प्रशिक्षक हुनुहुन्थ्यो त्यहाँको, र उहाँ चाहिँ क्षेत्रीय शिक्षा निर्देशनालयको नेतृत्व गरेर जानुहुन्थ्यो। हामी सँगै जान्थ्यौँ। जानुभन्दा पहिला लोक नृत्यको बारेमा, लोकगीतको बारेमा हामी धेरै सरसल्लाह गरेर कस्तो नृत्य, कस्तो लोकगीत लाँदाखेरि, कस्तो परम्परागत नृत्य लाँदाखेरि प्रतिस्पर्धा गर्न सकिन्छ भनेर हामीले धेरै सरसल्लाह गरेर जान्थ्यौँ। मलाई अहिले सम्झना छ, मैले सङ्कलन गरेको एउटा गीत माया गयो गाउँ छाडी लाहुरे हुनलाई, उहाँको सङ्गतले मैले त्यो गीत सिर्जना गरेको थिएँ। माया गयो गाउँ छाडी लाहुरे हुनलाई, सधैँ मेरो जीवनमा यो मायाले पार्यो रुनलाई। एउटा चिठी आउँदैन किन हो किन, झझल्कोले सताउँछ रुवाउँछ मलाई छिनछिना। आउन माया फर्किएर रोधीमा नाचौँला, साग सिस्नो खाए पनि आफ्नै देशमा सँगै बाँचौँला। उहाँको सङ्गतमा मैले यो गीत सङ्कलन गरेको थिएँ र हामीले यो गीत मान नचाहेर काठमाडौँमा प्रथम भएर त्यतिखेर ऐश्वर्य सिल्ड भन्ने हुन्थ्यो, त्यो ऐश्वर्य सिल्ड पनि हामीले प्राप्त गरेका थियौँ। उहाँप्रति यो अवसरमा हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। धेरै धेरै धन्यवाद।
अली मियाका ज्येष्ठ छोरा हनिफ मिया।
कल्याण शेरचन जहाँ भए पनि पठाउ चिठी आरामै छु भनी, ख्यालमाया लाग्छ र मेरो दुनियाँ छाडेर जानेको। कल्याण शेरचन जहाँ भए पनि पठाउ चिठी आरामै छु भनी। यो मेरो मित्रता मामाली घर हो, त्यसैले मामाको बढाइ गरिनँ मैले। मामालाई चिन्ने सबै छन्, सबैले भन्दछन्, त्यसैले म मामालाई सम्झना मात्रै गर्दछु। अलिमियाको छोरो भनेपछि अलिमियाको एउटा गीत भन्नै पर्यो। मेरो माया फिजाउ भने संसारभरि पुग्छ, मेरो आँसु पोखौँ भने सागरमाथा डुब्छ, छाती खोली देखाउँ भने हिमाचोली डुब्छ, मनको तिर्खा मेटौँ भने फेवाताले सुक्छ, बचाउन छ नेपालीपन पनि, जोगाउन छ हरियो वन पनि। नेपालका नेपालीले गरे अत्याचार, एकताको लौरी टेकी कहिले जाने पार, सबै नेता आयो भन्छन् गरिबीको दिन, कहिले पनि नतिरिने श्रीमानको ऋण। सधैँभरि सूर्य नारायण हत्यालाले छेक्छन्, सबको हक्क बराबरी त्यति मात्रै लेख्छन्, नजान्नेलाई कानुन लाउँछन्, जान्नेलाई पान्नुन्, यो घरको कान्छो दाजी कति दिन मान्नुन्। बाचुन्जेलले रुख सुख एक माना खान्छौ, मरेपछि बटुलेर के के बोकी लान्छौ, आखिरीमा लान सक्ने जम्मा पारलाई, बाँकी जीवन बाँडिदिउन सुख शान्तिलाई। इन्द्रेणी त सुन होइन हिरा, हिरा होइन संस्कृतिको मन्दिर। ध्रुव तारा लोकताराको नेपालीको छोरा कल्याण शेरचन पनि हुन्। तर हाम्रो कृष्ण कणेलले उहाँ जिउँदो इतिहास हो, उहाँ हिमाल होइन, नेपाल भनेको नाम भने हिमाल पहाड नदी नाला जस्तै नेपाल जस्तै नाम एउटा कृष्ण कणेलको पनि हो। र कृष्ण कणेलले जुन एउटा धर्म संस्कृति भन्ने नै लोक संस्कृति हो, जुन लोक संस्कृतिको जात वात धर्म उमेर हुँदैन, त्यो सबैलाई बचाउने काम सरकारले नगरेको काम जुन कृष्ण कणेलले गरेको छ, ऊ हिमाल पहाड झैँ चम्किरहोस्, ध्रुव तारा भइरहोस्, समुद्र जस्तै गहिरे आकाश जस्तै चाकुलो कृष्ण कणेलको मन छ। र कृष्ण कणेल सधैँ देउताको मन्दिर हो र कृष्ण कणेल मात्र नभएर संस्कृतको मन्दिर पनि हो। मैले उहाँलाई धेरै पटक चिनेको छु र मैले चिन्नु अर्थ अर्को पनि छ। विश्वले चिनिरहेका छन् कृष्ण कणेलले के गर्यो के गरेन। इन्द्रले टिमलाई ती स्वर्गका दूत हुन्, स्वर्गका अप्सरा हुन्, धेरै पापीहरूलाई पार तार्ने ठाउँ त्यो स्वर्गको मूलद्वार ढोका हो। त्यसैले म अब एउटा यहाँहरूसँग बिदा हुनुको लागि अब म त बोकी हिँड्छु यी संस्कृतका कुम्ला। नमस्कार छ सबैलाई, बाँचे फेरि भेट हुम्ला।
सम्पूर्ण इन्द्रेणी परिवारलाई म पोखरेलीको नाताबाट हार्दिक स्वागत गर्न चाहन्छु र अमर सजग कल्याण शेरचनको व्यक्तित्वबारे सबैले व्यक्त गरिसकेका छन्। सम्भवतः मैले व्यक्त गर्न उपयुक्त हुँदैन होला र आज लुकेर बसेका प्रतिभाहरूलाई अगाडि चाहिँ प्रस्फुटन गराउने र हराइसकेका कलाकारहरूलाई चाहिँ सम्झना गराउने इन्द्रेणीको जुन यो एउटा महत्त्वपूर्ण कार्य छ, वास्तवमा यो अति सराहनीय नै छ। यसको लागि म इन्द्रेणी परिवारप्रति, हिमाली सांस्कृतिक परिवार र कल्याण स्मृति प्रतिष्ठानको सल्लाहकारको नाताबाट म इन्द्रेणी परिवारलाई हार्दिक धन्यवाद दिन्छु। धन्यवाद।
इन्द्रेणीको चाहिँ यो दोस्रो कार्यक्रममा सहभागी भइरहेको छु। एक दुई वर्ष अगाडि पनि म हाम्रो कर्णेलजीले आमन्त्रण गरेर म कार्यक्रममा सहभागी भएको थिएँ। विशेष गरेर म लामो कुरा भन्न चाहन्न। म कल्याण शेरचन काकाको म वास्तवमा माध्यमिक विद्यालयको एउटा शिष्य हो। नेपाली लोक संस्कृतिलाई माया गर्ने लोक संस्कृतिका हिमायतीहरूका बीच आज संसारभरि छरिएर रहेका छन्। तिनीहरूका बीचमा आज इन्द्रेणीले जुन कार्यक्रम उहाँको गृहको आँगनमा बसेर जुन कार्यक्रम गरिरहेको छ, यो कार्यक्रम विश्वका कुना कुनामा यो नेपाली लोक संस्कृतिलाई माया गर्ने हरेक जनजनको मनमा कल्याण शेरचन अमर हुनुहुन्छ भन्ने जुन म्यासेज दिने कार्य गर्नुभएको छ, यो अत्यन्त सराहनीय काम छ, कार्य गर्नुभएको छ। यसैले धेरै धेरै धन्यवाद दिँदै हामी व्यक्तिगत रूपबाट अथवा हामी संलग्न भएका सङ्घ संस्थाहरूबाट हामी सहयोग गर्न हरदम तयार छौँ र यही कुरा राख्दै म बिदा हुन्छु। धन्यवाद।
इन्द्राणी टिमलाई धेरै धेरै धन्यवाद छ। उहाँ देख्नु आइदिनु भयो, देख्न पाइयो सबैलाई।
तपाईँलाई अहिले कस्तो छ? दाई हुनुहुन्न होइन, सधैँ गीत गाउनुहुन्थ्यो, त्यति राम्रो राम्रा गीत बनाउनु भयो, के लाग्छ?
भएको र नभएको त अब धेरै अन्तर कति हो कति हो फरक भएको।
अप्ठ्यारो हामी जस्ता कलाकारले सबैले के गरिदिउन्, के छ अप्ठ्यारो? यहाँ धेरै हेर्नुहोस् त, सबै ठाउँबाट सम्बन्धित मान्छे आउनु भएको छ, केही छ भन्नुपर्ने?
अब त्यो त अब दुःख त अब घरमा अब शिरमा नै नभएपछि त कति कति समस्या दुःख, अब बालबच्चा पनि अब छन्, दुई दुईवटा परिवार हुनुहुन्छ। हामी फेरि दिदीबहिनी हो, दिदीबहिनीबाट 7वटा छन्, 5वटा छोरी 2टा छोरा छन्। परिवार ठुलै परिवार छौँ। दुःख त अब समस्या त कति हो कति हो। त्यही माथि अब मैले यसरी हिँड्ने खालि यत्रो परिवार छन्, खालि यसरी खालि गाउन नाच्न मात्रै हिँड्ने, आफ्नो मात्रै रस रजाइ खुसी गर्ने, घर परिवार नै हेर्ने भन्दै मैले म कराउने थिएँ, भन्ने थिएँ समस्या आफ्नो भएर। त्यही माथि अब अहिले होला तँलाई केही त्यस्तो त्यो केही थाहा छैन, तिमीहरूलाई केही थाहा छैन त्यस्तो भन्नुहुन्थ्यो। कतै यसो रङ्ग रमाइलोमा पनि कतै नै लानुहुन्थेन। मैले चिनेको पनि छैन कसैलाई पनि कलाकार भनेपछि। उहाँ हरिदेवी म्याडमलाई मात्रै चिन्थेँ मैले, उहाँको श्रीमान बाबुलाई नानीलाई म त नानी बाबु नै भन्छु। केही हुँदैन मलाई, रोग पनि अब थियो, अब सुगर थियो, प्रेसर थियो, पाइल्स थियो, यसरी अब रङ्ग रमाइलो हिँड्दाखेरि कहिले ढिलो आउने, खाना पनि नखाई सुत्ने, अब घर परिवार त अब कराउनै पर्यो, यत्रो बालबच्चा छन् किन यस्तो गरेर हिँड्नुहुन्छ भन्यो, कराउँदाखेरि नजाति हुने, त्यस्तो त्यस्तै भयो। म 80 वर्ष मलाई केही हुँदैन, किन तिमीहरू ख्याउ ख्याउ गर्छौ, के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने मलाई पुरै थाहा छ, तिमीहरू किन कराउँछौ भन्नुहुन्थ्यो। अब भनौँ न त्यस्तै हो, अब कल झगडा अब परालको आगो भने जस्तो अब त्यो त न्यारा नुङ्रो भइरहेको थियो।
जे होस्, धेरै धेरै धन्यवाद छ भाउजू।
त्यत्र परिवारमा अब एउटा सानो सानो सिलाइ पसल थियो, परिवार ठुलो थियौँ, अनि त्यस्तै त्यस्तै नाङ्रो नुङ्रो हुन्थ्यो। मलाई 80 वर्ष केही हुँदैन, मलाई सबै कुरो थाहा छ, किन तिमीहरू यसरी कराउँछौ बोल्छौ भन्नुहुन्थ्यो। त्यस्तो
हस्, धेरै धन्यवाद। केही दुःख परे, केही अप्ठ्यारो परे भन्नुहोला, फोन गर्नुहोला है।
मृत्यु हुनुभयो। समस्या दुःख त अब कति हो कति हो, त्यसले गर्दाखेरि।
र आज मैले तपाईँहरू जस्तै खिमबहादुर दाई, तपाईँ लगायतका केही व्यक्तिलाई मैले 10-10 हजार दिने, लालबहादुर दाई लगायतलाई 10-10 हजार दिने भनेर ल्याएको छु। म जहिले पनि पोखरा आउँदा खिमबहादुर दाजुहरूलाई सबैलाई सकभर भेटेरै जान्छौँ हामी। हामी भनेको हाम्रो शक्तिको स्रोत भनेको कलाकार नै हो, हाम्रा अग्रज भनेको हाम्रो शक्ति भनेको कलाकारै हो, हामी त्यही बुझ्छौँ।
हाम्रो प्रतिष्ठानको अध्यक्ष क्याप्टेन पूर्णबहादुर हेल्मो जेठुज्यूले एक दिन भात खान बोलाउनु भयो। यो 44 सालको कुरो थियो। त्यो दिनमा हामी धेरै कुराकानी भइसकेपछि पछि गएर त्यतिखेर उहाँको नाम त मैले सोधेन, सिरफ कुराकानी भयो र उहाँले चाहिँ मलाई ए दम्पु तिमी त गाउँले रहेछ, गीत गाउनुपर्छ नि भन्नुभयो। त्यति मात्रै थियो। खै सर अब त्यस्तो गाएको त छैन भने। हामी त्यसपछि निकै झलाझुलो मात्रै भेट भयौँ। पछि गएर मैले एक दुई ठाउँ मैले सोरोटी नचाएको देखेपछि उहाँले चाहिँ नि मलाई यो सोरोटी घाँटोको बारेमा चासो राख्नुभयो। साथमा पछि आएर हाम्रो प्रज्ञा पद्मा सर, राज ढकाल सर पनि आउनुभयो। अनि त्यसपछि मलाई उहाँहरूले काठमाडौँ सोरोटी र कृष्ण चलित्राको बारेमा पहिलो वर्ष लग्यो। त्यहाँ धेरै विद्वानको माझमा मैले सोरोटी र कृष्ण चलित्राको बारेमा संक्षिप्त इतिहास जानकारी गराएँ। अनि त्यसपछि फेरि अर्को न साल सती घाटु के हो अनि बाह्रमासे के हो, कुसुन्डा के हो भनेर त्यसको बारेमा पनि गयौँ। म धेरै राम्रो व्यक्तिहरू भेट्ने मौका पाएँ। गुरुले मलाई त्यहाँ लगेको बेला लगेको सार्थक भएपछि गुरुले मलाई एक दिन यसरी ढाप हान्नुभयो, धम्बु तिमीलाई पश्चिमाञ्चलको संस्कृतिविद बनाएर ल्याएको एकदम म गर्व गर्छु भनेपछि म त ओहो भने। तर उहाँले पछि गएर धम्बु तिमीले गीत गाउनुपर्छ। मैले भने गुरु मेरो स्वर मिठो छैन, त्यसो भएर म कहिले पनि गीत गाउँदैन, म मादल बजाइदिन्छु। होइन, तिम्रो गीत राम्रो छ, गीत स्वर राम्रो छ, तिमीले गीत गाऊ भनेपछि अचानक एक दिन उहाँले दरबार, अहिलेको राजदरबारको अगाडि एउटा ठुलो होटलमा जाँदाखेरि त्यहाँ गुरुलाई सम्मान गर्यो। त्यो गुरुको साथमा म गएको थिएँ। गुरुलाई माइक ल्याइदियो। गुरुले चाहिँ नि मलाई एकैचोटि माइक मेरो हातमा दियो। यो गाउँबाट आएको, आज गाउँको गीत सुनौँ भनेर उहाँले चाहिँ नि त्यो माइक दियो। अब त्यसपछि अब म रातो पिरो भएँ। अनि त्यसपछि त्यो दिन रमाइलो गर्यो, आइयो।
गाउनुहोस् न त्यो एउटा के गाउनु?
पछि आइसकेपछि हाम्रो प्रवीण गुरुङले भर्खर बेसरी चलेको गीत थियो,
बेली रहेछ
हो फुला गामा मायामा नफुला, हा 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 आइपुग्यो आज राजधानी सहारा घुम्न थाल्यो यो पापी नजारा फुला मायामा नभुला, राजधानी सहारा घुम्न थाल्यो यो पापी नजारा मायामा नभुला, माया नयामा नभुला। गीत यसरी सुरु गरिसकेपछि गीत गाइयो। गाइसकेपछि गुरुले मलाई के भन्यो भने अब ठाडो भएको तैँले गाउनुपर्छ पछि भन्नुभयो। मैले भयो गुरु म गाउँदिनँ, मेरो स्वर हुँदैन, म कहिले पनि गाउँदिनँ। तर एक दिन अलिअलि रक्सी खाएको बेलामा एक ठाउँ गुरुले पनि खाने मैले पनि खाने, रक्सी खाएको बेलामा एक दिन चाहिँ नि मजाले गीत आयो त्यो झोकमा। केशबहादुर गुरुङलाई सम्झिन्छु, परम्पराको सिने। त्यो मान्छेले एउटा सानो एउटा छेस्के लिएर बसेको थियो। म त हो त रेडियो भने नि, मैले गाएको गीत जति उसले चाहिँ पुरा रेकर्ड गरेछ त्यसमा, त्यो छेस्कामा।
छेस्कामा
अनि त्यसपछि चाहिँ नि उसले एक दिन मलाई भन्यो, बुद्धिमान सर मेरो स्टुडियोमा आऊ भन्यो। म त्यहाँ गएँ। अनि त्यहाँ गएको त है मेरो स्वर हो यो हो र जस्तो लाग्यो। अनि त्यो गीतलाई चाहिँ नि भिजुअल देऊ भनेको हुनाले पछि गएर मैले भिजुअल दिएँ। यो मेरो गुरुको आग्रह हो। गुरुले मलाई आज धम्पुधुरा भनेर चिनाउने मेरो गुरु हो, कल्याण शेरचन हो।
कल्याण शेरचन नै हुनुहुन्छ।
सोरोटी घाँटुको बारेमा पनि चिनाउने उनै हुन्।
जोरदार ताली, धेरै धेरै धन्यवाद।
कोरोनाले नाता टुटाएर घरभित्र थुनेको मान्छेलाई ढोकामा ठटाएर बाहिर निस्कियो भन्छ। घर जान नपाएर बेवारिसी बनेका कति नेपालीहरूलाई कहिले ग्यास कहिले चामल पुर्याएर दौडेर पुग्छ। मलाई लाग्छ कृष्ण कँडेल र इन्द्रेणी टिम घरबाट बाहिर निस्किँदा मौरीको राना बाहिर निस्कियो भने मौरीको घारै बाहिर निस्किन्छ। मौरी जबसम्म रानो पस्दैन तबसम्म मौरी बाहिर बस्छ। इन्द्रेणी टिम यति मिठो सरस्वतीको सङ्गीत माया बोकेर हिँड्दा नेपाली कला र साहित्य संस्कृति मात्रै यो धुन बज्दाखेरि मलाई लाग्छ ती हामी मात्रै होइन, कृष्ण कँडेल र इन्द्रेणीसँग झुक्ने मलाई लाग्छ माछा पुच्छ्री पनि झुक्छ। गाउँघरमा चलेका संस्कार संस्कृतिको मैले ख्याल गर्न थालेँ। गुरुको चाहिँ नि शालिग बनाउनु पर्छ भनेर इन्द्रेणी लागेको रहेछ। म गुरुले मलाई छोराभन्दा प्यारो गरेको हो। त्यसले गर्दाखेरि मेरो गुरुको आँगनबाट मेरो गुरुलाई चाहिँ नि पुस्ताले हेरिरहनको लागि म जसरी मैले कृष्ण काउँ डाँडाबाट जसरी तिमीलाई मैले
1,01,000 दिएर सुरुवात गर्नु।
सुरु गरेको थियो, तिमीलाई म धेरै ठाउँमा माया लाग्छ। त्यसो भएको हुनाले मेरो गुरु हो र इन्द्रेणी भन्दा पनि बढीमा गुरुलाई राखेर 1,01,001 रुपियाँबाट यो शिलान्यास पुरा गर्नुपर्छ। यो जिम्मेवारी मैले इन्द्राणीलाई लगाएँ। त्यो दिनलाई चाहिँ तपाईँहरू स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद। जोरदार ताली। हाम्रो दाई अत्यन्तै मनको पनि धनी हुनुहुन्छ, भगवान्ले पनि उहाँलाई साथ दिनुभएको छ। धेरै धेरै धन्यवाद छ।
नमस्ते सबैलाई धेरै धेरै धन्यवाद। कृष्ण कँडेल दाई लगायत सबै इन्द्रेणी टिमलाई पोखरामा स्वागत र धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँहरूको बयान गरेर गरी साध्य नै छैन, त्यो धेरै बोल्नै पर्दैन होइन। वरिष्ठ आदरणीय दिदीहरू हुनुहुन्छ, आदरणीय दाईहरू सबैलाई मेरो नमन प्रकट गर्न चाहन्छु। यहाँहरूपट्टि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। एक एक गरेर भन्दा धेरै समय लाग्छ, त्यसै कारणले गर्दा यो प्रतिष्ठानका अध्यक्ष लगायत सबै टिमलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले गर्दा हामी आज जम्काभेट भयो, सबै पुरानादेखि नयाँ कलाकार साथीहरूसँग भेट हुन पाइएको छ, अत्यन्तै खुसी लाग्यो। विशेष गरी आज कल्याण शेरचन कल्याण काका चाहिँ जसरी जो जसले जसरी स्मरण गर्नुभएको छ मैले पनि त्यसरी नै स्मरण गरिरहेको छु। किन भन्दा काकालाई आज चिनेको म गीत गाउन आएको जति वर्ष भयो त्यति 25औँ वर्ष हुन लाग्यो पोखरा आएको, त्यति नै काकालाई चिनेको पनि त्यति हुन लाग्यो। र काकाको काखमा चाहिँ हामी धेरै काकाले पकाएको पनि मैले खाएँ, मैले पकाएको काकाले धेरै खानुभयो, मैले धेरै खाना खाजाहरू मैले खुवाउन पाएँ होइन। म भाग्यमानी कलाकार रहेछु, किन भन्दा धेरै स्रष्टाहरूको काखमा हुर्किन पाइयो, त्यसले गर्दा म गौरव गर्छु, उहाँहरूपट्टि म सलोट गर्न चाहन्छु, सबै स्रष्टाहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु। त्यति नजिक भएर घरको बाउ छोरी जसरी बस्न पाइयो होइन। काका एकदमै मिलनसार, अरूलाई अत्यन्तै माया गर्ने। गीत के हो पार्वती भने एउटा ग्रुप हुनुपर्छ, तिम्रो मेरो मन मिल्नुपर्छ, बल्ल गीत आउँछ। गीत पनि कहीँ बनाएर हुन्छ, गीत त भित्रबाट आउनुपर्छ भन्नुहुन्थ्यो कि काकाले। अनि चाहिँ काकाको गीतहरू हितको दौतरी भाग 2 भन्नेमा लोचन दिदी र मैले अनि चाहिँ पूर्ण नेपाली लगायत मर्दी खला सला त तौके छिटै बसाला मैले ल्याउँछु मसला भन्ने एउटा चाहिँ गीत चाहिँ गाउन पाएँ। मैले ल्याउँछु मसला भन्ने गीत चाहिँ यो गाउन पाएको थिएँ।
मैले ल्याउँछु म। ल,
काकापट्टि एकदमै म श्रद्धा सुमन प्रकट गर्न चाहन्छु। जहाँ हुनुहुन्छ काका एकदम एकदम राम्रो ठाउँमा हुनुहुन्छ होला नि मैले आशा गरेको छु। र अनि काकाले र हामीले गाएको एउटा सानो टुक्का गीत ऐसिरमा रिबन भन्नुभयो, यो एकदम स्मरणीय भएको थियो। त्यो बेला हामी गाउँमा जाँदा पुग्दो रहन्छ हो सबैले चिताएको, पुग्दो रहन्छ हो सबैले चिताएको, हो यसै गरी हो छुदिन बिताको शिरमा रिबन पुग्दो रहन्छ हो सबैले चिताको, पुग्दो रहन्छ हो सबैले चिताको, हो यसै गरी हो छुदिन बिताको शिरमा ribbon. Thank you, thank you.
म जहिले गीत सङ्गीतलाई बुझ्ने भएँ र मैले जहिले जान्ने भएँ र त्यो दिनदेखि मैले आदरणीय कल्याण शेरचनका गीतहरू सुने र म 2053 सालदेखि आदरणीय कल्याण शेरचन काकासँग चिन्जान गर्ने मौका पाएँ र आज काकाकै घरबाट यो कार्यक्रम यसरी प्रसारण भइरहँदा म अत्यन्तै खुसी बनेको छु र काकाप्रति एकदमै सच्चा श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। इन्द्रेणी परिवारलाई मुटुभरिको माया र धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यतिखेर कुमार गुरुङ अन्नपूर्ण साथ पोखराबाट रु 4000 दिनुभएको छ। उहाँले दुखी पीडितलाई दिनुहोला भन्नुभएको छ। यो बझाङका बाढी पीडितलाई लैदिनेछौँ। मनकुमारी कटवाल 3005 बझाङका बाढी पीडितलाई। यतिखेर जोरदार ताली दिएर सम्मान गरौँ आमा जगत कुमारी भट्टराईलाई। उहाँले धेरै पहिलादेखि हामीलाई हरिदेवी कोइराला दिदी मार्फत जसरी पनि भेटाउनु पर्यो कृष्ण बाबुलाई भन्नुभएको थियो। जगत कुमारी भट्टराई र उहाँका छोरा राजु भट्टराई, बुहारी निर्मला भट्टराई, नाति आर्यन दिया, उहाँहरू सबैलाई जोरदार तालीसहित सम्मान गरौँ। स्वर्गीय योगेन्द्र बहादुर भट्टराई यो पोखराको पहिलो पर्यटन व्यवसायी हुनुहुन्थ्यो। उहाँले यो बैदाम भन्ने ठाउँबाट, त्यो ठाउँबाट पर्यटनको लागि यति धेरै ठुलो योगदान गर्नुभएको छ र यो भट्टेडाँडा विमान दुर्घटना हुँदाखेरि उहाँको निधन भएको, उहाँको आत्माको चिर शान्तिको कामना गर्दछौँ, हामी सम्मान गर्दछौँ। कान्छी आमा पनि उहाँको सीता भट्टराई पनि त्यहीँ दुवैजना उहाँ निधन हुनुभएको थियो भट्टेडाँडा प्लेन दुर्घटना हुँदाखेरि। र उहाँले उहाँकै सम्झनामा रु 50,000 अशक्तलाई, 15,000 कृष्ण कणेललाई, स्टुडियोको लागि रु 20,000 भन्नुभएको छ आमाले। जोरदार तालीसहित सम्मान गर्दछौँ।
हरिदेवी कोइराला दिदीले स्टुडियो निर्माणको लागि रु 20,000, दिन दुखीहरूलाई 20,000 र कृष्ण कणेललाई 10,000 भनेर हरिदेवी कोइराला दिदीले 50,000 जोरदार तालीसहित सम्मान गर्छौँ। कलाकारले अर्को कलाकारलाई माया गरेको यो ऐतिहासिक उदाहरण पनि हो। हरिदेवी दिदी, तपाईँले यति माया गर्नुहुन्छ नेपाली संस्कृतिलाई, एउटा कलाकार उम्मन्न पनि गर्व छ तपाईँको विद्वताले, तपाईँको क्षमताले, तपाईँको त्यो शान मान र तपाईँको ओजले गर्दा। त्यसकारण पनि तपाईँको गुण हामीलाई सदा सदा तिर्नै नसक्ने एकदम शिरमाथि छ। हजुरलाई हार्दिक हार्दिक सम्मान। सङ्गीता भट्टराई बस्नेत, उहाँको बहिनी यहाँ आउनुभएको छ, छोरा विकास बस्नेत, बुहारी ऋतु बस्नेत, त्यसै गरी सिर्जना, हसिना, बिर्सना उहाँहरूको छोरीहरू, उहाँहरूलाई पनि म यहाँबाट सम्मान गर्छु। स्वर्गीय बुबा ओमबहादुर बस्नेतको सम्झनामा 20,000 दुखी पीडितको लागि भन्नुभएको थियो, उहाँलाई पनि जोरदार तालीसहित हामी सम्मान गर्दछौँ। 5,000 कृष्ण कणेललाई नै यसचोटि धेरै मलाई माया गर्नुभएको छ, यो अभिभावकको घर भएर होला, म हृदयदेखि धेरै धेरै धन्यवाद दिन्छु। मैले खिमबहादुर गन्धर्व दाजुलाई रु 10,000 इन्द्रेणीका तर्फबाट, नरबहादुर परियारको श्रीमती गुमादेवी परियारलाई पनि रु 10,000 हामी दिने आमाकै हातबाट निर्णय गरेका छौँ। गायक लालबहादुर गन्धर्व जो अहिले अशक्त हुनुहुन्छ, उहाँलाई हामी जहिले आए पनि सम्मान गरेर सम्झेर जान्छौँ, उहाँलाई पनि रु 10,000 दिने निर्णय गरेका छौँ, उहाँलाई पनि रु 10,000। शालिग निर्माण गर्ने कुरा आजैबाट सुरुवात हामीले गरेका छौँ। यही हाम्रो प्रतिष्ठानसँग इन्द्रेणीको सहकार्य रहनेछ। हामी विशेष गरी साथमा छौँ, गर्ने यहाँहरूले हो। 1,01,111 इन्द्रेणीका तर्फबाट, त्यसै गरी 1,01,001 धम्पुदुराबाट, त्यसै गरी 1,11,111 प्रतिष्ठानका अध्यक्ष क्याप्टेन पूर्णबहादुर हेल्मोको तर्फबाट हामी जसरी पनि बनाउनेछौँ।
मेरो बाबुको टिमलाई यो
हजुर,
अनि अरू साह्रै दुःख पाउने दिन दुखीलाई अलिकति सबैलाई जति हुन्छ बाँड्ने हुन्छ, त्यही लैजाऊ, मेरो आशीर्वाद लागोस्।
यो बझाङमा बाढी पहिरो गएको छ, त्यहीँ लैदिन्छु है आमा। हस् हस्, धेरै धेरै धन्यवाद।
ल दिन दुखीको आशीर्वाद लागोस्, रोग कहिल्यै नलागोस्, सबैको सेवा गरेर साह्रै बलवान बनाइदिउन् भगवान्ले। सर।
आज कस्तो लाग्यो हजुरलाई?
भेट्न एकदमै खुसी लाग्यो। सधैँ हेर्ने हो, म त सधैँ दिनरातै हेर्ने हो। एकदमै खुसी लाग्यो आज देख्न पाउँदा, भेट्न पाउँदा। सानो रकम अपरझट भयो।
उहाँले कृष्ण कणेललाई 5, 20,000 दुखी पीडितलाई भनेर दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। हेर्नुहोस् त कति माया गर्नुभएको छ। रु 5,000 बाबु तपाईँहरूले इन्द्राणी टिमले चिया खानु होला बाटो खर्च भनेर दिनुभएको छ। उहाँलाई जोरदार ताली। हनिफ मिया दाजुलाई, अली मिया बागमय प्रतिष्ठानका अध्यक्ष, आफै सर्जक, कति मिठो कविता भन्नुभयो, सिर्जना त्यत्तिकै छ। तपाईँका कारणले पनि अली मिया कहिल्यै मर्नु हुँदैन, अरू तमाम तपाईँ जस्तो जन्मी हुन्। जय होस्। पोखरा प्रज्ञा प्रतिष्ठानका कुलपति पद्मलाल ढकाल सरले रु 4,100 रुकुम जाँदाखेरि बाटोमा खानु भनेर दिनुभएको छ, उहाँलाई पनि जोरदार ताली सहित सम्मान गर्दछौँ। तपाईँलाई धेरै धन्यवाद छ। आमालाई कति माया गर्नुहुन्छ, के भन्नुहुन्छ?
एकदम खुसी छु यो कार्यक्रममा आज सहभागी हुन पाएकोमा। कृष्ण कँडेल दाईलाई एकदम त्यो टिभीमा मात्रै देखिराखेको है कार्यक्रम, रियल अहिले चाहिँ प्रत्यक्ष रूपमा पहिलोचोटि हाम्रो पोखरामा आएर यसरी हाम्रो यो उसमा आमालाई एकदम इच्छा फेरि दाईलाई भेट्ने अनि अलिकति सहयोग गरौँ, दुःखी गरिबहरूलाई सानो सहयोग गरौँ भनेर एकदम इच्छा गरिसकेको थियो। त्यो सपना चाहिँ साकार भयो। अब फेरि पनि अरू सानो सानो सहयोगहरू है दिने अपेक्षा गर्दछौँ।
सधैँ सधैँ कृष्ण कँडेलले यस्तो अब हामीले धर्म कर्म के गरेका छौँ र खालि शङ्ख घण्ट बजाएको छौँ है, तर कृष्ण कँडेल भाइले एउटा दिन दुखीको त्यो सबै मलम लगाएको तपाईँको त्यो देखेर आमा जहिले पनि म नदिइकन मर्छु कि मेरो अलिअलि गरेर जम्मा गरेको भनेर साँचेर आज कृष्ण भाइलाई एउटा दिन दुखीलाई केही होस् भनेर आमाको एकदमै इच्छा यो त्यो भएको हुनाले हामीले यसरी लिएर आयौँ। बुहारीले भाइले होइन, अब एउटा भनौँ न आमाको धोको चाहिँ पुरा भयो। आमाले जहिले पनि आशीर्वाद दिनुभएको छ र जसरी एउटा तपाईँलाई दिएको चिज जस्ताको तस्तै त्यो पुग्ने एउटा त्यो प्रभाव पनि हो है आमालाई। धेरै ठाउँमा सहयोग गर्नुभएको छ आमाको। अब आमाको इच्छा नि आज पुरा भयो, एकदमै धेरै खुसी लागेको छ भाइ।
धेरै धेरै धन्यवाद छ दिदी,
बुवाले हजुर।
मलाई आज है यहाँ उपस्थित हुन पाउँदा र म असाध्यै खुसी छु। र किन खुसी छु भने म लोक संस्कृतिको त्यो आजभन्दा 40 वर्ष पहिलादेखि नै होइन लोक संस्कृतिको निम्ति एउटा पारिवारिकलाई अगाडि बढाउन लाउँदा एक्लै जस्तो जुन महसुस भएकोलाई आज इन्द्रेणीले यो व्यापकता र घर र यसको जुन संस्कृतिको अगाडि बढाउनको र विभिन्न समस्यामा परेकालाई जसरी एउटा चाहिँ सहयोग जुटाएर यो राष्ट्रको निम्ति एउटा अग्रणी एउटा भूमिका खेलेको छ र यसमा केही सहयोग गर्न हामी हाम्रो यो लोक संस्कृतिको मायाले है यो पूजा एउटा सानो सम्झनाको निम्ति चाहिँ आज अर्पण गर्न पाउँदा म त्यो यो लोकगीतमा लागेको 40 वर्षको मेरो थकाइ आज म एक्लै रहन्छु है। मैले त्यो बेला धेरै यी समस्याहरू लोक संस्कृतिको कार्यक्रमलाई अगाडि बढाउँदाखेरि आफ्ना परिवारलाई अगाडि बढाउँदाखेरि धेरैले किसिमका चाहिने लाछनाहरू भनौँ न यो लोकगीतप्रति असाध्यै नराम्रो दृष्टिकोणले हेरिन्थ्यो र अझ श्रीमतीलाई अगाडि बढाउँदाखेरि तैँले ठुलो गुलुक गरिस्, गल्ती गरिस् र तँलाई सायद योभन्दा ठुलो तँलाई चाहिँ गल्ती केही पनि हुने छैन भनेका व्यक्तिहरूले आज लोक संस्कृतिको निम्ति आज विभिन्न सङ्घ संस्था मार्फत सबैलाई जितेर हाम्रो कृष्ण कँडेलले इन्द्रेणीको यो एउटा चाहिँ यस्तो किसिमको अभियान चालिदिनु भयो जसले यो राष्ट्रको निम्ति धेरै हरेक पक्षलाई एउटा चाहिँ धेरैको मनलाई एउटै बनाएर र धेरैको मलम एउटा दुःख गर्नलाई एउटा मलम लगाउने चाहिँ काम गर्नको निम्ति उहाँहरू यहाँ लागिरहनु भएको छ। यो यहाँको अभियानमा कहिले पनि हामी सबै यति कृष्ण कँडेलका चाहिँ हजारौँ हजार लाख लाख श्रोताहरूले सधैँभरि हामीले आशीर्वाद दिएका छौँ। आज तपाईँको व्यापकता देखेर तपाईँको क्रियाकलापबाट असाध्यै सराहना के अरे एउटा हामी चाहिँ अब ऊ के भनौँ धेरै नै प्रभावित भएर यो यति सानो एउटा चिम्टी के थोरै भए नि एउटा लोक संस्कृतिको एउटा सानो एउटा ऊ चाहिँ एउटा यो विकासको निम्ति केही टेवा होस् भनेर त यहाँहरूलाई दिँदै भने जस्तै अब यहाँ एउटा के छ कृष्ण भाइलाई एउटा 10,000 अनि 20,000 चाहिँ हामीले चाहिँ के दिएका छौँ भनेदेखि के अरे अब हाम्रो भवन निर्माणको निम्ति होइन स्टुडियो अनि 20,000 त दुन दुःखको लागि यो मलम लाउन सकियोस् भनेर
धेरै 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 धन्यवाद छ। उहाँले रु 50,000मा कृष्ण कणेललाई 10,000, 20,000 बझाङका बाढी पीडितलाई, 20,000 स्टुडियो निर्माणका लागि भन्नुभएको छ। यो पैसा हामी जस्ताको तस्तै गर्नेछौँ, दिनेछौँ। धेरै धेरै धन्यवाद।
र शालिग राख्ने जुन अभियान छ यो अभियानमा हाम्रो तर्फबाट होइन हाम्रो संस्थाको तर्फबाट हामीले के गर्न सक्छौँ त्यो अब भोलिका दिनमा हामी यो सहकार्य गरेर अगाडि बढ्ने चाहिँ प्रतिबद्धता जाहेर गर्दै त्यहाँ बाढी पीडितको चाहिँ एउटा घाउमा मलम लगाउन निम्ति यसरी चाहिँ आफूले एउटा टिम लिएर जानुभएको छ। यो टिमले त्यहाँ गएर नजिकबाट उहाँहरूलाई चाहिँ एउटा सान्त्वना दिएर दिनुहुनेछ भन्ने आशा राख्दै यहाँहरूको यात्रा सधैँ सुखमय होस् यही निवेदन गर्दै म बिदा हुन्छु। हस्त नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
धेरै दिनु छैन, जम्मा 5000 छ। 2000 चाहिँ हाम्रो स्टोरलाई, 3000 चाहिँ बाढी पीडितलाई।
कल्याण शेरचनका प्रतिष्ठानका सहकोषाध्यक्ष कमलबहादुर गुरुङले रु 5,000 दिनुभएको छ, 3,000 बाढी पीडितलाई बझाङका र 2,000 स्टुडियो निर्माणको लागि जोरदार तालीसहित सम्मान गर्दछौँ। पोखरा महानगरपालिका वार्ड नम्बर 7 एयरपोर्ट निवासी स्वर्गीय सीताराम केसीज्यूको देवासान भएको कार्तिक कृष्ण पक्ष द्वितीय तिथि अर्थात् कार्तिक 5 गते शुक्रबारको दिन वार्षिकी 1 वर्ष पुरा भएको परेको अवसरमा ब्रह्मलीन आत्माको चिर शान्ति र वैकुण्ठवासको कामना गर्दै यस मानव मिलन संस्थाले आयोजना गरेको इन्द्रेणी कार्यक्रम मार्फत देशको कुना कुनामा रहेका दुखी पीडितहरूको पीडामा मलम लगाउन तथा निर्माणाधीन इन्द्रेणी स्टुडियोको लागि रु 2 लाख रुपियाँ उहाँले दिनुभएको छ। उहाँलाई जोरदार तालीसहित सम्मान दिन्छौँ। श्रीमती प्रेम कुमारी केसी तथा उहाँको सिङ्गो केसी परिवारका तर्फबाट यो पैसा हस्तान्तरण गर्नुभएको थियो। उहाँको घरमै आएर कुनै दिन कार्यक्रम गर्ने बाचा गर्दै उहाँलाई हृदयदेखि धेरै धेरै धन्यवाद।
स्वागत छ है। यो बेल्जियमवासी सबै हामी नेपाली दिदीबहिनी दाजुभाइहरूको तर्फबाट धेरै धेरै सम्मान अनि माया। म त यति खुसी छु है, 2 वर्ष अगाडिदेखि आउँछु आउँछु भनेको अनि कोभिडले आउन पाइएन। यति खुसी, अझ पोखरामा स्वागत गर्न पाउँदा यस्तो पवित्र ठाउँमा म त खुसीले कति भनौँ है। अनि अर्को कुरा मैले भन्नै पर्छ, बेल्जियममा हामी दिदीबहिनीहरूकोमा जाँदाखेरि त्यो ढोका खोल्ने बित्तिकै छ नि त्यो इन्द्रेणीको त्यो प्रोग्राम चलिराखेको हुन्छ के। मैले त्यसरी नै थाहा पाएको, मैले थाहा पाएको 3-4 वर्ष भयो है। लोकगीत खासै सुन्थिनँ के, त्यसपछि म त यति खाना बनाउँदा पनि इन्द्रेणी, जति बेला पनि इन्द्रेणी, त्यही भएर एकदमै खुसी छु, एकदमै सम्मान हजुरलाई।
हजुर, जनकराज अधिकारी र कान्ति अधिकारी हाल बेल्जियम हुनुहुन्छ। उहाँ दुईजना नै आउनुभएको थियो हिजो जैन मन्दिरमा र उहाँहरूले 50,000 दिनुभएको छ। 40,000 असहायलाई भन्नुभएको छ, त्यो बझाङका पीडितलाई हामीले दिने निर्णय गरेका छौँ भने 10,000 इन्द्रेणी व्यवस्थापनको लागि भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। हरिकला पौडेलले 8,508 इन्द्रेणी व्यवस्थापनलाई, 2,055 गाईलाई, अरू इन्द्रेणी व्यवस्थापनलाई। मुक्तिबहादुर गुरुङ पोखरा 17 स्वर्गीय छोरी बबिता गुरुङको सम्झनामा इन्द्रेणीलाई 5,000, मृगौला पीडितलाई 10,000, रूपा बस्नेतले 4,500, 1,000 कृष्ण कणेललाई, अरू दुखी पीडितलाई। त्यसै गरी जुना राणा उहाँले गोर्खा उहाँले 1,100 इन्द्रेणीलाई, रुक्मिणी उपाध्याय माछापुच्छ्रे 5,100 इन्द्रेणी स्टुडियोलाई, शारदा पराजुली 1,010 स्टुडियोलाई, आराधना भट्ट छेत्री 510 इन्द्रेणीलाई। त्यसै गरी जुनु शेरबुजा पोखरा उहाँले 3,000 बाढी पीडितलाई बझाङकोलाई, सुमित्रा श्रेष्ठ पोखरा 4 उहाँले 2,555 स्टुडियोलाई, सुशीला लामिछाने पोखरा 4 1,110 इन्द्रेणी स्टुडियोलाई।